जोसेफ हाई स्कुलले नागरिक सचेतना कार्यक्रम सम्पन्न गरेको छ। धुम्रपान र मद्यपानको सेवनले हुन सक्ने असरका बारेमा स्कुलले सचेतना कार्यक्रम गरेको हो। क्यान्सर काउन्सिल नेपाल समेत आयोजक रहेको कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालको शिक्षा संकटको अवस्था रहेको बताए। सरकारले शिक्षा क्षेत्रलाई बेवास्ता गर्दा समस्या देखिएको उनको जिकिर छ। स्वदेशी शिक्षा गुणस्तरीय हुँदाहुँदै पनि कक्षा 12 पछि पढ्नकै लागि विदेश जाने प्रवृत्ति विकराल बनेको उनको भनाइ छ। यस्तो गम्भीर समस्याका लागि पनि सरकार उदासीन हुनु दुखद भएको धमलाको भनाइ छ। कम्तीमा कक्षा 12 सम्म निशुल्क गर्न नसके जटिल बन्ने उनले बताए। उनले पत्रकारिता र क्यान्सर रोग निवारण विषयमा विद्यार्थीहरू समक्ष प्रस्तुति दिएका थिए।
म नेपाली शिक्षा क्षेत्रको बारेमा किन बोलिराखेको छु भन्दाखेरि पछिल्लो समय नेपाली शिक्षा क्षेत्र सङ्कटमा छ, समस्यामा छ। मलाई धेरै स्कुलका कलेजका प्रिन्सिपलहरूले आग्रह गर्न चाहनुहुन्छ। उहाँहरूको भनाइ के छ भन्दाखेरि हामी राम्रो पढाउँछौँ, क्वालिटीको एजुकेसन हाम्रो देशमा छ नभएको होइन, तर पछिल्लो समय 12 पास भइसकेपछि अधिकांश विद्यार्थीहरूको पढ्ने सपना हुन्छ विदेशमा, कोही अस्ट्रेलिया, कोही जापान, कोही अमेरिका, कोही क्यानाडा, कोही युरोप। किन, के कारणले विद्यार्थीहरू पलायन भए? यो एउटा गम्भीर विषय हो सुरेश सर। मेरो एउटा अनुरोध छ, आग्रह छ सरकारलाई अथवा हाम्रो देशको नेतृत्व गर्ने राजनीतिक दलहरूलाई, शिक्षा क्षेत्रलाई हामीले व्यापक रूपमा सुधार गर्नै पर्छ। आज म प्राइभेट स्कुलमा छु सुरेश सर, तपाईँको राम्रो स्कुल हो, तपाईँको उत्कृष्ट स्कुल हो, तर पनि मेरो एउटा घोषणा छ यो स्कुलबाट आज, हाम्रो देशमा जबसम्म स्वास्थ्य र शिक्षामा हामीले निःशुल्क गर्दैनौँ देशमा परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि विकास र समृद्धिको यात्रा अगाडि बढाउनको लागि शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ। सरकारले शिक्षामा लगानी गर्नुपर्छ र यस्ता स्कुलहरूलाई बचाउनको लागि भए पनि, शिक्षा क्षेत्रलाई बचाउनको लागि भए पनि शिक्षालाई हामीले निःशुल्क रूपमा, म त भन्छु सुरेश सर, त्यो अप्रिय हुन सक्छ, तपाईँहरू सबलाई थाहा छ, सत्य कुरा तितो पनि हुन्छ, तर वास्तविकता हो। जबसम्म हामीले 12 कक्षासम्म निःशुल्क पढाउन सक्दैनौँ शिक्षामा आमूल परिवर्तन हुँदैन। मेरो स्पष्ट विचार छ। यसबारे पछि बहस गरौँला। म पछिल्लो समय विभिन्न स्कुलमा गएर, कलेजमा गएर मैले केही स्पिच दिन थालेको छु, जतिसुकै व्यस्त भए पनि केही चेन्ज गरौँ, परिवर्तन गरौँ। म शिक्षामा निजी क्षेत्रको योगदानको कहिल्यै पनि यो पुस्ताले होइन, दसौँ अहिले आउने पुस्ताले पनि बिर्सन सक्दैन। नेपालको शिक्षा क्षेत्रमा सुधार गर्नको लागि निजी क्षेत्रको ठुलो भूमिका छ। तर यी भाइ बहिनीहरूको अनुहारमा मुस्कान छ। मलाई विश्वास छ यो स्कुलमा पढ्ने भाइ बहिनीहरूले भोलि यो देशको नेतृत्व गर्न सक्नुहुन्छ हरेक क्षेत्रमा। म एउटा क्षेत्रमा भनिराखेको छैन, नेतृत्व भनेको राजनीति मात्र होइन। आज वैज्ञानिक, हामी नयाँ वर्ष 2025 को पूर्व सन्ध्यामा छौँ, अङ्ग्रेजी वर्ष, तर विश्व अहिले केमा छ? होडबाजी केमा छ? केमा छ? विज्ञान र प्रविधिमा छ, टेक्नोलोजीमा छ। विश्व कहाँ पुग्यो? आज विश्वले किन चमत्कार गर्यो भाइ बहिनीहरू? किन आज अरू देश, हामी सँगसँगै देश कहाँ पुग्यो? आज हामी कहाँ छौँ? हामी कुन अवस्थामा छौँ? देशमा किन परिवर्तन भएन? किन विकास भएन? हाम्रो नेतृत्व कहाँ छुट्यो? आज भारतमा मनमोहन सिंहको बारेमा उहाँ बितेर जाँदाखेरि पनि किन उहाँको तारिफ भइराखेको छ? अर्थतन्त्रमा उहाँले व्यापक रूपमा सुधार गर्नुभयो सङ्कटको बेलामा। आज अमेरिकामा, चीनमा, बेलायतमा, रुसमा के को बहस छ? शिक्षाको, स्वास्थ्यको, विकास र प्रवृत्तिको, टेक्नोलोजीको। हाम्रो देशमा त्यसको विकासको बारेमा बहस हुन्छ? एकले अर्कालाई बिहानदेखि बेलुकासम्म गाली गर्ने बाहेक हाम्रो देशको नेताहरूको तपाईँहरूले अभिव्यक्ति सुन्दाखेरि, टेलिभिजन हेर्दाखेरि, सोसल मिडिया हेर्दाखेरि यो देश बनाउने मास्टर प्लान कुनैको आयो? कसैले दिन सके? कसैले भने? हामी कुन अवस्थामा छौँ? गिरिजा प्रसाद कोइराला बारेमा मैले किन यो प्रसङ्ग यहाँ उठान गरिरहेको छु भन्दाखेरि उहाँले चुरोट पिइरहँदाखेरि मैले बारम्बार भनेको थिएँ, चुरोट नपिउनुहोस्। एक दिन गिरिजाउले मलाई बोलाउनु, उहाँ पनि क्यान्सर पीडित नै हो, त्यो कुरा हामीले भन्न डराउनुहुन्न, हामीले लुकाउनु पनि हुन्न भाइ बहिनीहरू, म त लुकाउँदिनँ। अनि गिरिजाउले मलाई एक दिन भन्नुभयो, मैले पनि चुरोट छोडेँ नि हेर भनेर भन्नुभयो। म त गजब लाग्यो बा, उहाँले पनि चुरोट छोड्नुभयो र उहाँ अर्को 10 वर्ष बाँच्नुभयो। मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि चुरोट, धुम्रपान, सकेसम्म मद्यपान पनि देशमा हामीले एउटा अभियान सुरु गर्नुपर्छ। रुद्रजी, तपाईँको अभियानलाई साथ दिन म आएको हुँ। हामीले पब्लिकको लागि काम गर्ने हो, हामीले जनताको लागि काम गर्ने हो। पब्लिक एवेरनेस ल्याउनै पर्छ, हामीले हिम्मत गर्नै पर्छ, समाजलाई रूपान्तरण गर्नै पर्छ। म जतिसुकै आलोचनाको शिकार हुन पनि तयार छु, तर यो देशको परिवर्तनमा म कोहीसँग पनि झुक्दिनँ, कोहीसँग पनि म सम्झौता गर्दिनँ। देशलाई एउटा सम्पन्न राष्ट्र बनाउने, विकसित राष्ट्र बनाउने र तपाईँहरू जस्ता भाइ बहिनीहरूलाई यही देशमा, तपाईँहरू जस्ता भाइ बहिनीहरूलाई यही देशमा काम दिने, रोजगारी दिने, तपाईँहरूलाई सम्पन्न बनाउने र तपाईँहरूलाई यही देशमा बसेर यो देश मेरो नेपाल, मेरो देश आज अमेरिकाको दाँजोमा, स्विजरल्यान्डको दाँजोमा, युरोपको दाँजोमा, भारत चीन र हामीले टाढा जानु पर्दैन। आज भुटानमा पनि विकास हुन थालेको छ, बङ्गलादेश पनि विकास भइरहेको छ। त्यस्तो एउटा सबल र सक्षम देश बनाउनु पर्छ। त्यसैले तपाईँहरूको साथमा म किन आइपुगेँ नयाँ वर्षको पूर्व सन्ध्यामा, अङ्ग्रेजी वर्ष 2025 को पूर्व सन्ध्यामा तपाईँहरूलाई सफलताको शुभकामना दिनको लागि म एउटा तपाईँहरूको शिक्षा क्षेत्रमा गरेको अभियानलाई साथ दिनेछु। रुद्रजी, तपाईँ अगाडि बढ्नु, देशव्यापी रूपमा तपाईँको अभियान अगाडि बढ्नुपर्छ। तपाईँले समाजलाई रूपान्तरण गर्नै पर्छ र हाम्रो देश नेपाललाई हामीले क्यान्सर जस्तो महारोगबाट रोक्नको लागि अब एउटा अभियान सुरु गर्नुपर्छ। यो अभियान भनेको गाउँघरमा धुम्रपान नगरौँ नगरौँ, यो हाम्रो लागि ठुलो ठुलो, म यति मात्र भन्छु, त्यो शब्द खतरनाक हुन्छ है। हाम्रो ज्यान हामीले बचाउनु छ, हामी भविष्यमा धेरै काम गर्नु छ। त्यसैले आज हामीले प्रण गरौँ, धुम्रपान र मद्यपान नगरौँ। जय विद्यार्थी, जय स्कुल, जय रुद्र। नमस्कार।
क्यान्सर काउन्सिल नेपालका अध्यक्ष रुद्रलाल कड्रियाले ऋषि धमला आवाजविहीनहरूको आवाज भएको बताए। धमलाले समाजसेवामा गरेको योगदानको जति प्रशंसा गरे पनि कम हुने उनको भनाइ छ।
मरि मट्टे अहिले सुरेश सरले भनिसक्नुभयो, ऋषि धमला भनेको भोइस अफ the भोइसले सबैको कुरो सुन्ने, त्यो मात्रै होइन, सामाजिक कामको लागि उहाँले यति व्यस्त हुनुहुन्छ, सायद उहाँलाई 24 घन्टा होइन कि 48 घन्टाको दिन चाहिन्छ, तैपनि उहाँले चाहिँ के भन्छ आफ्नो के अरे समयलाई सारा कामलाई छोडेर पनि सामाजिक कामलाई चाहिँ आफ्नो जुन योगदान दिनुभएको छ, कन्ट्रिब्युसन छ, त्यसको चाहिँ अति प्रशंसा गर्दा पनि कति शब्दले गर्दा पनि पुग्दैन। मैले सर्वप्रथम त ऋषि धमलाज्यूलाई प्राइम टाइम टेलिभिजनका चेयरपर्सन, रिपोर्टर्स क्लब नेपालका चाहिँ अध्यक्षज्यूलाई जोरदार तालीका साथ स्वागत गर्छु। यस विषयमा उहाँले चाहिँ मलाई आशा छ, यो हामी यहाँ बोल्यौँ भने कोठामा सीमित हुन्छ, उहाँले बोल्यो भने 65 लाखभन्दा बढी मान्छेले चाहिँ के हुन्छ यो विषयलाई चाहिँ के हो डिसिमिनेट उजागर गरिदिनुहुन्छ, सारा काम पुर्याइदिनुहुन्छ। भाइ बहिनीहरूलाई म के अनुरोध पनि गर्छु भने यहाँ डाक्टर साहबले सिकाउनु भएका कुराहरू हाम्रो जीवनमा लागू गरौँ। सुर्तीजन्य पदार्थ धुम्रपानबाट टाढा रहौँ। कम्तीमा एकजना मान्छेले एकजना मान्छेलाई मात्रै सुर्तीजन्य पदार्थबाट जोगाउन सक्यो भने समृद्ध समाज बनाउनको लागि एउटा ठुलो कोसेढुङ्गा साबित हुनेछ।
कार्यक्रममा डाक्टर किशोर कुमार प्रधानाङ्गले युवा वर्गहरूको सुर्तीजन्य पदार्थको सेवन गर्ने प्रवृत्ति डरलाग्दो गरी बढिरहेकोतर्फ सचेत गराए। विद्यार्थी तहबाटै साथीभाइको लैलहीमा लागेर कुलतमा फस्ने गरेकोले त्यसतर्फ सबै सचेत हुनुपर्ने उनको भनाइ छ।
कारण भनेको सुर्तीजन्य पदार्थ हो। सुर्तीजन्य पदार्थको कारणले क्यान्सर हुने भएको हुनाले सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने, सुर्ती पदार्थलाई होइन प्रतिबन्ध लाउने चाहिँ अभियानको रूपमा जानुपर्छ। र अघि पनि तपाईँलाई ऋषि धमलाजीले चाहिँ प्रण गराइसक्नुभयो, तपाईँहरूले चाहिँ सबैले चाहिँ आफूले पनि गर्दैन, लाइक लगै गर्नुहुन्न। तपाईँले पनि सुर्ती खाने बानी चाहिँ एकदम बढिरहेको छ टिनेजरमा। र मैले अघि पनि भनेको थिएँ, फोक्सोको क्यान्सरको चाहिँ अनुसन्धान गरेर हेर्दाखेरि सबै प्रायः जसो बिरामीले 90% बिरामीहरूले के भन्यो भने मैले चाहिँ सुर्तीजन्य पदार्थ खान्थेँ, स्कुलमा चाहिँ 8-9 क्लास पढ्दाखेरि चाहिँ म बाथरुमतिर टोइलेटतिर गएको थिएँ, एउटा साथीले चुरोट तानिरहेको थियो, अनि मलाई पनि कर गरेर भन्यो, ल तान तान, तिमी पनि तान, केही पनि हुँदैन, केही पनि हुँदैन, ल तान, एकपल्ट तान, एक सर्को तान भनेर भन्यो। त्यसो तान्नु थालेँ, तानेपछि बानी पऱ्यो मलाई, किनभने यसले एडिक्सन गराइदिन्छ। एकपल्ट खाइसकेपछि त्यो चाहिँ छोड्नै सक्दैन। मर्फिन हेरोइन जस्तै चाहिँ लागु पदार्थ जस्तै हो, त्यसमा चाहिँ निकोटिन भन्ने पदार्थ पाउँछ, त्यसले चाहिँ एडिक्सन गराइदिन्छ। तपाईँले देखिरहनु भएको होला, चिकित्सकहरूले डक्टरले खाइरहेको चुरोट खाइरहेको छ, ठुल्ठुलो मान्छेले वैज्ञानिकले खाइरहेको छ होइन, त्यसै ठुल्ठुलो नेताले खाइरहेको छ, उनीहरू सबैलाई थाहा छ नि क्यान्सरको रोगको बारेमा, इन्जिनियरले खाइरहेको छ, वकिलले खाइरहेको छ, उनीहरू सबैलाई थाहा छ क्यान्सर रोगको बारेमा। यसले चुरोट खाएपछि, खैनी खाएपछि, बिडी खाएपछि, तमाकु खाएपछि होइन यसले क्यान्सर हुन्छ थाहा छ, तर उहाँहरूले छोड्नु चाहिँ सकिरहेको छैन। कारण के भने यसले एडिक्सन गराइदिन्छ। त्यसैले तपाईँहरूले पनि छोएर पनि भुलेर पनि नछुनु होला, भुलेर पनि नखानु होला। र तपाईँको परिवारमा कसैले आमा दिदी बहिनी कोही छ भने उहाँलाई पनि खानु चाहिँ नदिनुहोस्। आजदेखि तपाईँले भनेको चाहिँ मान्छ, किनभने हामीले भनाएको भन्दा पनि तपाईँले भनेको मान्छ। त्यसै गरेर यो सुर्तीजन्य पदार्थ भनेको एउटा चाहिँ पात हो, पातबाट बनेको होइन, त्यसको चाहिँ डस्ट हो। डस्टलाई चाहिँ हामी चाहिँ त्यसैबाट चाहिँ चुरोट पनि बन्छ, त्यसैबाट खैनी बन्छ, त्यसैबाट सुर्ती बन्छ, पान पराग बन्छ, पान मसलाहरू बन्छ। त्यसै चाहिँ स्मोकिङबाट, चुरोटबाट किन हामीले चुरोटबाट के छ त, चुरोटको चाहिँ समस्या चाहिँ बढ्दो क्रममा जान्छ। यो विश्वव्यापी समस्या हो, नेपालको मात्र समस्या होइन। यसबाट चाहिँ नेपाल विश्वमा चाहिँ 32 देखिन्छ कि सुनिन्छ, 32.6% पुरुषहरू र 6.5% महिलाहरूले चाहिँ धुम्रपान गर्ने रहेछ, सुर्तीजन्य पदार्थको प्रयोग गर्ने रहेछ। त्यस्तै गरेर विश्वभरिमा चाहिँ कतिजना छ भन्दाखेरि 1 करोड 18 करोड मान्छेहरूले सुर्तीजन्य पदार्थ प्रयोग गर्दो रहेछ।